Hello everyone, welcome to back my another vlog. विशेष गरेर म तपाईँहरूलाई आजको दिन चाहिँ आज मेरो भ्लग चाहिँ अरू भ्लगहरूभन्दा अलिकति एक्स्ट्रा हुनेछ। त्यो भ्लग चाहिँ के छ भनेदेखि चाहिँ अरू बेला चाहिँ मैले तपाईँहरूलाई विभिन्न ठाउँहरूमा गएर तपाईँलाई त्यो प्लेसहरूलाई तपाईँहरूलाई मैले देखाउँदै थिएँ भनेदेखि आज चाहिँ त्यो प्लेसहरूलाई चाहिँ होइन, तर म ओरेन्ज भ्यालीमा विशेष गरेर हाम्रो ओरेन्ज भ्यालीको जति पनि ओल्ड एजहरू छ नि, बुजुर्गहरू हुनुहुन्छ, उहाँहरूको जीवनी लिएर ओरेन्ज भ्याली हाम्रो गाउँमा चाहिँ कति चाहिँ सबैभन्दा बुढाबुढीमा चाहिँ को रहेछ जेठो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चिनाउन चाहन्छु। ल तपाईँलाई हुन्छ, हेर्नु होला। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूले प्लिज तल गएर सब्सक्राइब पनि गरिदिनु होला, अनि तपाईँहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि तपाईँहरूले सेयर पनि गरिदिनु होला भनेर म तपाईँहरूलाई बताउँछु। ए पल्लोपट्टि तपाईँलाई मैले यो प्लान्टहरू देखाइरहेको छु। ल मजा मजा कलेक्सन गरेको छु यहाँ प्लान्टहरू। यो त मेरो घरबाटै ल्याएको जस्तो छ है। फुपू जय मसी। मेरो फुपू, मैले तपाईँलाई भनिरहेको फुपू उहीँ हुनुहुन्छ। र मेरो मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। विशेष गरेर मैले अघि तपाईँलाई भनिरहेको थिएँ कि हाम्रो ओरेन्जभेल्ली टी गार्डनमा आज थुप्रै यस्तो बुजुर्गहरू हुनुहुन्छ। अनि भनिन्छ धेरैले कि बुजुर्गहरू चाहिँ गाउँको सह हरू हुन् भनेर भन्छ क्या, बुढापाकाहरू चाहिँ सह भनेर भन्छ। अनि हामी खुसी छौँ किनभनेदेखि हाम्रो बिचमा अब एकदमै के भनौँ बुढो पाको भनौँ न है, जेठो पाको हाम्रो बुढी आमा हाम्रो बिचमा हुनुहुन्छ। ल उहाँको नाम होइन, उहाँको के कसो भन्ने कुराहरू हामी उहाँबाटै नै प्रत्यक्ष हामी सुन्नेछौँ। ल दर्शकवृन्द, तपाईँको नाम चाहिँ के हो?
इन्द्रवती।
इन्द्र। तपाईँलाई त उयो पनि भन्छ नि त है, तपाईँलाई त के अरे हाँसीमाया पनि भन्छ नि त है।
हजुर। अँ।
हाँसीमाया चाहिँ खास नाम होइन तपाईँको?
होइन होइन, इन्द्रवती मेरो खास नाम।
ए तपाईँको उयोमा पनि यो के अरे आधार कार्डमा पनि इन्द्रवती नै छ है?
हजुर।
आधार कार्ड भोट कार्डतिर पनि इन्द्रवती नै छ?
छैन, हाँसीमाया लेखेको छ।
ए अच्छा, खास नाम चाहिँ तपाईँको इन्द्रवती हो नि त है।
हजुर।
ए होइन, खासमा चाहिँ अब के हुन्छ भनेदेखिलाई जसले चाहिँ भोट कार्डमा जे नाम छ नि त्यो हुन्छ नि त हुनु चाहिँ हो। अन्त अहिले तपाईँ कति एज पुग्नुभयो?
अहिले 92 वर्ष।
हेर्नुहोस् न, के गर्ने अब यहाँ चाहिँ? त्यही हो है, पानी तताउनु है। खै नानी चाहिँ?
पानी खानुहुने?
पानी खानु। म पनि त्यस्तै छु हौ। मेरो फुपू यहाँ सुत्नुहुन्छ। मजाको रहेछ, तलबाट हेरेको भिन्दै देख्ने रहेछ नि त, यताबाट भिन्दै देख्ने रहेछ। ए अच्छा, यताबाट भिन्दै देख्नु रहेछ। अच्छा, यताबाट भिन्दै देख्नु रहेछ, यो खालको रहेछ नि त। अहिले समय भएको छ 11:15। ओ
कहाँको जेठो, कता कता काम छ नि।
ए हो र, कति पुग्यो अहिले कान्छामर काकाहरू?
अँ। को?
तल कान्छामर काकाहरू
कति अहिले यसो 75 वर्षहरू पुग्यो होला।
80 त काट्यो होला, 80 त काट्यो होला।
काटेको छैन हौ।
अहिले ओबीमा सबैभन्दा जेठो को छ?
जेठो सबैभन्दा जेठो त को हो?
हजुर।
यसो ठिकाना मरिहाल्यो, अब त्यो धनचोर मात्रै छ छैन।
ए तपाईँभन्दा जेठो हो?
जेठो हो।
कति पुग्यो उहाँ?
माथि मेरो दाजु खस्यो नि अस्ति, ऊभन्दा पनि जेठो अन्त त्यो धनचोर त।
हजुर। ए अँ,
टिकाराम त झन् सबैभन्दा जेठो।
उता अन्त 98 वर्ष पुगेको थियो है।
अँ, ऊ खसिहाल्यो हो।
अँ
अब त्यो धनचोर छ, अन्त म छु, त्यति त छ, बुढाबुढी छैन अब ओबीमा,
ए अँ
सबै सक्यो।
सक्यो अब है। र दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो फुपू जो चाहिँ 92 वर्ष भनेको चाहिँ यो चाहिँ अब भयङ्कर अब ठुलो उयो हो होइन, एउटा अनुग्रह हो भनौँ न, एउटा ग्रेस हो, गड ग्रेस हो जिउनु भनेको कुरा। किनभनेदेखि अहिलेको हाम्रो जुन प्रकारको खानपिनमा त यत्रो उमेरसम्म त हामी त जानु सक्दैनौँ।
तर उहाँहरू पहिलाको व्यक्ति हुनुहुन्छ। उहाँहरूले धेरै कुरा देख्नुभयो। 30 वर्षदेखि अब भारत स्वतन्त्र नभइकनदेखि यता उहाँ जन्मेर धेरै भारत स्वतन्त्र हुँदा त उहाँ त एकदमै 30-40 एकदमै जवान हुनुहुन्थ्यो त्यति बेला त। भन्नलाई अब देखिहाल्नुभयो, उहाँले भनेको कुराहरू तपाईँले सुनिसक्नु भएको छ। माया गर्नुहोला आफ्नो बुढा वृद्ध अवस्थामा भएको आमा बाबाहरूलाई। ल के भन्छ, कति तपाईँको एज कति?
बोल्दैन।
अहिले बडा तिमी के भन्छ, बाजे भन्छौ नानी है? बाजे भन्छ है? बाजेको नाम के हो?
नरबहादुर।
नरबहादुर भण्डारी हो।
के को राई।
अन्त नरबहादुर राई, नरबहादुर राई। दर्शकवृन्द, मैले फेरि पनि तपाईँहरूको समक्षमा हाम्रो ओरेन्ज भ्यालीको एकदमै जेठो पाकोहरूमा, बुढो पाकोहरूमा उहाँ पनि एक व्यक्ति हुनुहुन्छ। उहाँको नाम चाहिँ नरबहादुर राई हुनुहुन्छ। उहाँ पनि अहिले अब 70-80को लाइनमा छ उहाँ पनि। अनि उहाँ अहिले अब पहिला यत्रो वृद्ध उमेरमा भएर पनि हेर्नुहोस्, चारोहरू यसरी कटिङ गर्नुहुन्छ उहाँले, सबै चारोहरू काट्नुहुन्छ भयो है। उहाँ चाहिँ बोल्नु सक्नु हुँदैन, तर उहाँले धेरै बगानमा पनि उहाँले काम गरिसक्नु भएको हो। बगानमा काम गरेर पनि उहाँले अवकाश प्राप्त गरिसक्नु भएको हो। दर्शकवृन्द, मैले बताइसकेको छु, उहाँ पनि एकदमै ओरेन्ज भ्यालीको चाहिँ बुढो पाकोहरूमा चाहिँ उहाँ पनि नम्बर सायद 3तिर उहाँ आउनुहुन्छ। किनभने उहाँ पनि, उहाँलाई अब थाहा छैन, तर पनि उहाँको आइडेन्टिटी कार्डतिर हेर्दा चाहिँ उहाँ कति पुग्नुभयो भन्ने कुरालाई चाहिँ थाहा पाउँछ, उहाँ चाहिँ कति पुग्नुभएको छ। जे भए तापनि मैले तपाईँहरूलाई देखाउन चाहेको चाहिँ हाम्रो ओरेन्ज भ्यालीमा पनि वृद्ध अवस्थामा भएको व्यक्तिहरू कम्ती मात्र छ। अनि उहाँहरू चाहिँ हाम्रो गाउँको चाहिँ सहहरू हुन्। हेर्नुहोस् नरबहादुर राईजी, उहाँले अहिले चारो काटिरहेको छ। कति छ? दुईवटा, एउटा, एउटा सुँगुर एउटा छ, यहाँ छ एउटा सुँगुर। गाई छ? गाई छैन। कुखुरा? कुखुरा छैन। ए दाँत छैन, दाँत छैन, दाँत छैन। केले खानुहुन्छ? केले खानुहुन्छ? ए एउटा छ, एउटा छ। ए बिचरा उहाँको एउटा दाँत छ। उहाँले मासु, यस्तो मासु चाहिँ उहाँलाई गरेर खानुहुन्छ उहाँले। हुन्छ रहेछ त हौ।
सबै किनुवा हो।
किन हो कि चोरो हो? राम्रो राम्रो रहेछ। अरे बाबा को आयो हौ यो? अहिले त यताबाट चल्नु थाल्यो क्या हौ यसको गाडी। यता उयसको नि बिजनबारीको गाडी नि। यो बुहारीले बनाएको है।
हजुर, मैले बनाएको।
योहरू मजा मजाको बनाएछ है यो
हजुर,
गमलाहरू। के यो चाहिँ सेल गर्नु बनाएको?
होइन, यो घरको लागि, सोको लागि बनाएको कि, प्लान्टको लागि।
ए मजाको बनाएछ। कस्तो खालको लुगा छ यो चाहिँ? कडा खालकै हो कि
हजुर, कडा छ।
कडा भन्नु लुगा त लुगै हो नि,
बो यस्तो त यस्तो
लुगा
तर अब
होइन, त्यो त मतलब
ब्ल्याङ्केट
यसलाई लुगा छैन,
अलिक कस्तो पातलो पातलो खालको लुगाहरू त हुँदैन रहेछ नि त, मोटो मोटो त्यो बर्साती टाइपको दामी हुँदो रहेछ है।
ब्ल्याङ्केटहरू जस्तो पो हुन्छ।
सिमी।
लौ त हेर्नुहोस् न हौ दर्शक, हाम्रो यहाँ ट्यालेन्टेड बुहारीले उहाँले नि बनाउनु भएको यो सबै कुराहरू। यहाँतिर मजा मजा बनाएको छ नि त है, मजाको देख्दो रहेछ नि त। यसलाई अझै नि त्यो कलर कलरले पेन्ट गऱ्यो भने दामी हुने रहेछ अझै है।
यो चाहिँ एउटै कलरमा
गोल्डन कलर
गोल्डन कलरले, गोल्डन कलर पिङ्कहरूमा के हो छड्के उयोहरूमा है।
त्यस्तो ट्र्याकहरू हेरेर
दामी दामी रहेछ, मजाको रहेछ। मैले दर्शकवृन्द, म विशेष गरेर फेरि पनि वयोवृद्ध हाम्रो ओरेन्ज भ्यालीका अति नै बुढा जो चाहिँ बुढापाको उहाँसँग म भेटघाट गर्नको लागि आएको छु। अघि नै तपाईँले देखिसक्नु भएको छ कि हामीले ओरेन्ज भ्याली जमिनी धुरामा पनि हामीले हेऱ्यौँ भनेदेखि अहिले म यहाँ आएको ठाउँ चाहिँ ओरेन्ज भ्याली तिन धुरे, जहाँ चाहिँ उहाँ हाम्रो बिचमा हुनुहुन्छ। मेरो साइनामा म भेना भनेर सम्बोधन गर्छु, उहाँ मेरो बाउको उमेर हुनुहुन्छ। र आउनुहोस् न, उहाँको कति वर्ष पुग्यो भनेर अहिले सोध्दै गर्दाखेरि उहाँ चाहिँ खासमा 98 भनेर चाहिँ उहाँको जुन आधार कार्ड छ, आधार कार्ड बमोजिम चाहिँ, तर यहाँले भन्दैछ 93। तर जे भए तापनि 90 क्रस गर्नु, 90 क्रस गर्नु भनेको कुरा चाहिँ बहुत यो ठुलो कुरा हो। अनि हाम्रो अघि नै मैले भन्दै थिएँ कि बुढोपाकोहरू चाहिँ हाम्रो गाउँको सहहरू हो है। अनि आउनुहोस् न उहाँसँग एकदमै रोमाञ्चक गफ गरौँ न है। होइन, तपाईँको नाम चाहिँ के भन्छ यहाँ भनेर भन्छ?
मेरो नाम त सिधै त्यही हो नि, धनसर राई।
राई है। तपाईँ के थरी राई हुनुहुन्छ?
डिएस राई। है,
के थरी राई हो तपाईँ? के थरी राई हो तपाईँ?
के थरी राई? थुलुङ राई।
थुलुङ देउसाली है।
हजुर, देउसा। एक प्रकार खै हात खुट्टा लाग्दैन र बसेर खाँदैछौँ र केही स्वर्गीय जस्तै लाग्छ नि अघिको हेरेर त। अघि सानो दुःख गरेको होइन त हामीले।
पहिला पहिला है। हजुर, उहाँको छोरा हुनुहुन्छ, उहाँ कान्छो छोरा। भनेपछि पहिला पहिला त पुरा दुःख गरायो भयो, पहिला चाहिँ पुरा दुःख गरायो भयो। अहिले चाहिँ तपाईँलाई स्वर्गीय जस्तो लाग्यो, बस्दै खायो, लु ल्याऊ भन्यो खायो है।
हजुर हजुर, त्यही त होइन, त्यो चिजबिजहरू पनि नि अहिले प्रशस्त मात्रामा हुँदैछ, हुनेछ नि त।
हजुर हजुर,
हामी त अगाडि पैसा बोकेर खोजिहिँड्दा खोजिँदा पनि नपाउने हो।
पाउँथेन है।
अब मेरो बाबुले एक सेर चामल ल्याउनु गुम्बामा जानुपर्ने थियो भने लडाइँ गरिगरिकन गुम्बामा,
ऊ माथि गुम्बामा त्यति बेला सेरमा पाउँथ्यो, सेर केजी भन्थ्यो नि, सेर भन्थ्यो है।
हजुर, सेरमा एक सेर चामल ल्याउनु।
त्यति बेला कति पर्थ्यो एक सेर चामलको?
एक सेर चामलको खै कति पर्थ्यो दाम त मलाई ख्याल राखिनँ,
भनेपछि त्यति बेला त यातायात पनि थिएन, गाडीको बाटोहरू पनि थिएन, त्यति बेला अलिअलि घोडाहरू नि चल्थ्यो।
थिएन, मुस्किल नि हौ तपाईँ। अन्त बजार जानु पऱ्यो भने बिहान 6:30 बजीतिरै, 6:30 बजीतिरै हिँड्यो।
चिया पिउनुहोस् न, हिँडेर गयो बजार है।
हजुर, हिँडेर गयो, हिँडेर आयो।
त्यति बेलाको मान्छे पक्का हो है बेला, पक्का त्यति बेलाको मान्छे है।
हजुर,
अहिले त घरको आँगनमै गाडी खोज्छ है।
त्यही त हो तपाईँको। अहिले त यस्ता चिज लिएर गाडी छ क्या त भन्छ अब हो।
अन्त त्यही त।
अघि त कहाँ अब।
ल गाइस, अब म यहाँबाट निक्लेको है। अहिले मैले हाम्रो वृद्ध भेनासँग पनि बातचित भयो है, भेनासँग पनि कुराकानी भयो। अनि उहाँसँग बातचित भइसकेपछि उहाँको जीवनीलाई पनि तपाईँको समक्षमा मैले पस्किन गएको छु। हुन्छ, अब म यहाँबाट ओरेन्जभेली तल्लो गाउँ भनेर भन्छ, चर्च गाउँ।
हजुर, यहाँ तल।
कहाँदेखि आउनुभयो? ए तल आउनु भएको थियो, फर्किनु भएको?
हजुर, ल लाग्यो ल।
ले हुन्छ। आमा काँक्रा कम त लानु भएन त, के हो यो? ए काँक्रा यस्तो देख्दो रहेछ नि त। गुड। यो चाहिँ पर्यो चर्च। म चाहिँ यहाँ जाँदैछु हाम्रो काका भएकोमा। काका
ओ
भन्नुहुन्छ?
तपाईँसँग बात मार्नु भेट्नु पऱ्यो भनेर बहुत कोसिस गरेको कि।
ठिकै आइपुग्यो त है, ठिकै आयो त है।
यता आउनुहोस् न, आउनुहोस् न। हजुर हजुर, आउनुहोस्।
म पनि तपाईँसँगै बात मार्न आएको हो।
हजुर, ल ल ल।
ए पुगेँ म त। यस्तो छ। कसो छ आउनुहोस् न। विशेष गरेर काका के हो,
हजुर,
म चाहिँ नि अघि पारीको गएँ, त्यहाँदेखि तिनधुरे पनि गएँ हो, तिनधुरे पनि गएर अहिले तपाईँ भएकोमा आएको हो।
हजुर,
विशेष गरेर के भनेदेखि चाहिँ नि मैले चाहिँ अब अहिले जति पनि हाम्रो ओरेन्ज भेलीमा वयोवृद्धहरू छ, जोहरू चाहिँ बुढो पाकोहरू, जोहरू चाहिँ धेरै उमेर अब जेठोहरू छ हो, उहाँहरूको यसो के भन्नु भिडियो बनाउँदै राखेको कि यसो कति के पुग्यो के पुग्यो भनेर चाहिँ यसो राख्यो भने चाहिँ पछाडि गएर चाहिँ यो चाहिँ के हुन्छ भनेदेखि चाहिँ रिमेम्बर हुन्छ नि त।
हजुर हजुर ए हजुर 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 ठिक अँ
हामी बितेर जाने मान्छे नै हो, स्थायी त कोही पनि छैन। म पनि एक दिन अब यहाँबाट संसारलाई छोडेर जानैपर्छ, सबैजना जानैपर्छ। तर पनि हामीले यदि यसो भिडियो सिडियो बनाइराखेको छ भने पहिला पहिला त त्यस्तो थिएन होइन, त्यस्तो अब यस्तो उयोहरू थिएन, तक्निकीहरू थिएन।
थिएन
तर अहिले त अब यस्तो थुप्रै तक्निकीहरू छ, जुन तकनिकीको कारणले गर्दा हामीले यसलाई चाहिँ एउटा के भनौँ स्टोर गरेर सञ्चय गरेर राख्न सक्छ यस्तो रिमेम्बरहरू हो।
अँ अँ अँ
त्यही अनुसार पो त उयो गर्दै आएको कि।
अँ ए ठिकै छ ठिकै छ, राम्रो राम्रो।
अन्त
यो कुरा राम्रो गरे। यहाँ गाउँमा कसैले गरेको थियो अरे, माथि अरुण लामाले गरेर लगेको छ।
हजुर हजुर हजुर। अन्त
ऊ यहाँ कता छ, ऊ पर देखेको छौ नि परपट्टि घरमा।
म अघि पारी पनि गएँ, हाम्रो हाँसीमाया फुपूको पनि गएँ हो।
अँ
अन्त त्यहाँदेखि म उयोमा पनि गएँ, नरे माथि नरबहादुर है, बिचरा उहाँ त बोल्नु सक्नु हुँदैन हो।
अँ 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 अँ
त्यहाँदेखि गएर अहिले पर चाहिँ हाम्रो डिएस भेना उहाँको पनि गइकन आएको हो, यसो गएँ बुझेँ।
अँ अँ अँ
अन्त यहाँ तपाईँको यहाँ बताइदिउँ, उहाँको नाम चाहिँ भनिदिनुहोस् तपाईँको नाम।
मेरो अब सर्टकटमा एसबी थापा भन्छ, सम्पूर्ण नाममा चाहिँ श्रीबहादुर भन्छ।
एसपी थापा भन्छ, श्रीबहादुर थापा,
यहाँदेखि होइन, सिक्किमदेखि नै मेरो डकुमेन्ट सबैमा श्रीबहादुर छ, एसबी थापा।
श्री हजुर एसपी थापा है।
हजुर, वैशाख महिनामा
तपाईँ कुन सालको हो काका? वैशाख महिना नेपाली 96 सालको।
नेपाली 96।
अब नेपालीको यस्तो हुन्छ कि म नेपाली नै हो, तर पनि मलाई चाहिँ अब नेपालको चाहिँ मतलब नेपाली उयो चाहिँ त्यति साह्रो अब हामी चाहिँ के छ भनेदेखि चाहिँ पहिलादेखि नै अलिकति जनवरी फेब्रुअरी भन्ने बानी बस्यो, त्यसले गर्दा त्यो चाहिँ हो।
अँ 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 ठिक हो। हजुर
खासमा चाहिँ मेरो गल्ती हो त्यो, किनभने मैले सिक्नुपर्ने कुरा हो त्यो चाहिँ हो।
अँ ठिकै हो, म बताइदिन्छु अब यसमा तपाईँको बात काटेको होइन है। अब 96 97 98 99 100 4 अहिले 79 साल लाग्न आँट्यो।
4000 79 है, 79 80 79 80 81 82 83 वर्ष पुग्नुभयो तपाईँ।
अँ ओ टक्कै लो, टक्कै टक्कै।
83 वर्ष, हेर्नुहोस् उहाँ 83 वर्ष।
तर यसमा मैले पनि म कन्फ्युज छु है।
हजुर हजुर।
अब अङ्ग्रेजी साल जस्तै मैले भने अब नेपालीबाट भन्नु जान्दिनँ हो, यस्तो छ त हो। भनेपछि अब
होइन, नेपालीबाट भन्नुभयो, अङ्ग्रेजीबाट पनि भन्नु जान्नु हुँदैन त।
अँ अँ
अङ्ग्रेजीबाट भन्यो भने त अब जस्तै जनवरी फेब्रुअरी मार्च कुन चाहिँ महिना पऱ्यो हो।
अँ
अब जस्तै अब तपाईँको मानिलियो, जस्तै तपाईँ जनवरीको म 15 तारिकको भनेर भन्नुभयो नि, 15 डेज होइन, अब त्यो चाहिँ हो नि।
अँ
तर तपाईँ नेपालीबाट भन्नुभयो, त्यो प्रष्टै बुझियो कि तपाईँ अहिले 82 83 वर्ष पुग्नुभयो। अनि 83 वर्ष भनेपछि यो यहाँले अब 83 वसन्त पार गरिसक्नु भएको छ भनेलाई अब अगाडिको पछाडिको कुरालाई हामीले घोट्दै जाउँ कि उहाँले यत्रो वसन्त पार गर्दै गर्दा अहिले आएर 2022मा यो जमाना नै भिन्दै भएको छ अहिले, हो कि हरेक तक्निकीदेखि लिएर अहिले हामीले यो भिडियो गरिराखेको कुरा पहिला पहिला यो भिडियो गर्नु पऱ्यो भनेदेखि ठुल्ठुलो क्यामेरा चाहिन्थ्यो, सबै चाहिन्थ्यो।
अँ अँ
अहिले हामी यो मोबाइल जो छ यो मोबाइलमै सबै कुरो भएको छ, तक्निकी यस्तो छ, हो कि भन्नुहोस् त। त्यसले गर्दा सरी माफ गर्नु होला, मलाई अलिकति म अघि नै मैले तपाईँलाई भनेँ म अलिकति अस्वस्थ छु, यो जिउहरू जोइन्टहरू दुखिरहेको छ, खोकी लागिरहेछ भनेलाई तपाईँलाई चाहिँ काकालाई के भनेदेखि नि अब तपाईँले त्यो अब 83 वर्ष पुग्नु भयो, त्योभन्दा अगाडि तपाईँ जब जवानहरू हुनुहुन्थ्यो होइन, त्यति बेलाको यसो तितो मिठा यसो उयोहरू बताइदिनुहोस् न।
ए त्यो त अब पर त अब परै नै भइगयो हो। यहाँ आएर पनि अब
पर भन्दा चाहिँ कहाँनिर?
सिक्किममा 24 वर्ष उमेरमा आएको नि म यहाँ, 24 वर्ष उमेरमा मालमासे, सिक्किम मालमासे हो, भण्डारीको गाउँ, भण्डारीको माथि हो, काभ्रापट्टि कान्छा भन्छ, हामी चाहिँ अलिक तल।
ए सिक्किममा हुनुहुन्छ नि पहिला नि? ए हजुर, सिक्किम कहाँनिर अरे? मालबासीमा है। हजुर। ए हजुर। ए हजुर।
जस्तै भनौँ माथि 15 एकरदेखि यहाँ यतिकोमा हाम्रो घर, माथि 15 एकर जतिको चाहिँ काभ्रापट्टि।
ए 15 एकरसम्म चाहिँ मित्रहरू, हामीले अहिलेसम्म हाम्रो काकासँगको वार्तालाप गरिसक्यौँ, उहाँलाई धेरै कुराहरू सोध्यौँ, हाम्रो काकासँग धेरै कुराको गफ भएको छ, कुराकानी भएको छ। तर यो डल्लै भिडियो म सायद अपलोड गर्नु सक्दिनँ होला, म अलिअलि मात्रै तपाईँलाई अपलोड गर्नेछु। अनि अन्तिममा काका यहाँबाट जाँदै गर्दा नि मेरो साथीहरूलाई भनिदिनुहोस् न, के अरे मेरो च्यानललाई सब्सक्राइब गर्नु भनेर भनिदिनुहोस् न, स्टिभन बान्तवाको च्यानल सब्सक्राइब भनिदिनुहोस् न, भनिदिनुहोस् न,
स्टिभन बान्तवालको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्नुहोस् न, सेयर पनि गरिदिनु भन्नुहोस् न। दामी यो हाम्रो माइजू हुनुहुन्छ कि हुनुहुन्न हो? जय मसीह माइजू।
घरमा हुनुहुन्छ?
घरमै छ नि, बस्न।
सब्जी
सब्जी लिएर।
केलाउनु हुँदैछ?
हजुर।
उयो भुइँमा पनि झरेछ त।
अब
ए के हो यो त? कद्दु?
यो लौका यो।
ए लौकाको सब्जी बनाउनु लाग्नुभयो?
यो चाहिँ मलाई हो।
हजुर। मिनरलहरू चाहिँ कहाँ छ?
कोठामै छ।
ए म त हाम्रो मैले त आज भिडियो बनाउँदै आएको कि, त्यो भिडियो चाहिँ कस्तो भिडियो भनेदेखि माइजू, जति पनि हाम्रो गाउँ ओरेन्ज भेलीको बुढाबुढीहरू छ नि, जोहरू छ 70 वर्षदेखि उकालोको, उहाँहरूलाई यसो सोध्दै आएको हो।
हजुर हजुर हजुर।
त्यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ यो चाहिँ रिमेम्बरको लागि, सम्झनाको लागि राखिराख्नु पऱ्यो भनेको हो। अब यसरी भिडियो गरेर राख्यो भने चाहिँ पछाडिसम्म हुन्छ नि त हो। त्यो भनेर यहाँ बाजेलाई पनि लिएँ, पर डिएस हाम्रो भेनालाई पनि लिएँ हो, पर हाम्रो नवीन बोजू हाँसीमाया फुपूलाई पनि लिएँ, माथि नरे बडालाई पनि लिएँ हो। अन्त अब अहिले फुपूलाई पनि, फुपूको यसो भनिदिनु नि, फुपूको ए फुपू अरे माइजूको नाम त के पो भन्छ?
यता हिन्दूमा त सुकमती लिम्बू, यता प्रभुमा चाहिँ सुसन।
सुसन छ है। तपाईँ कुन सालको कति वर्ष पुग्नुभयो अहिले?
त्यो त जान्दिनँ।
होइन, कति वर्ष पुग्नुभयो टोटल चाहिँ कति पुग्नुभयो अहिले?
म नेपाली 3 साले हो।
हजुर,
नेपाली 3 सालेले चाहिँ 70 र 5 वर्ष कि 6 वर्ष कति होला।
75 वर्ष होइन भनेदेखि 76 वर्ष चाहिँ पुग्नुभयो, त्यो बिचमा हुनुहुन्छ है।
त्यही 70 र 5 वर्ष।
धन्यवाद छ तपाईँले यो मेरो भिडियोलाई हेरिदिनु भयो। विशेष गरेर मैले आजको यस भिडियोमा देखाउन चाहेको चाहिँ ओरेन्ज भेलीको तिनवटा गाउँको हाम्रो जो चाहिँ बुजुर्गहरू छ, बुढोपाकाहरू छ, उहाँहरूलाई मैले अगाडि प्रस्तुत गरेको छु। विशेष गरेर बुढोपाकाहरू चाहिँ गाउँको हाम्रो सहहरू हुन्, यिनीहरूलाई हामीले माया गर्नुपर्छ। यिनीहरू बितेर जाने हो, सबैजना बितेर जान्छ, हामी पनि बितेर जान्छौँ, स्थायी कोही पनि छैन। तर पनि स्मृति एउटा स्मृति स्वरूप चिन्ह चाहिँ मैले एउटा राखेको हो, यो भिडियोमा कैद गरेर राखेको हो। मैले चाहिँ कहाँदेखि चाहिँ मैले चाहिँ यो सोचेर राख्नुपर्छ भनेर सोच्दै गर्दा चाहिँ मेरो बाबा 88मा बित्नुभयो, तर मैले पछाडि गएर उहाँको धेरै फोटोहरू हेरेँ, एउटै फोटो पनि पाइनँ। त्यसले गर्दा मलाई चाहिँ रिग्रेट के छ भनेदेखि चाहिँ होइन, हामीले चाहिँ राख्नु पर्दो रहेछ। यसरी राख्दाखेरि चाहिँ पछाडि गएर हाम्रो नाति पनातिसम्मले चाहिँ यो भिडियोहरू, यो क्लिप्सहरू हाम्रो गाउँमा त्यति बेलाको व्यक्तित्वहरू यस्तो थिएछ, उहाँहरू यति वर्षसम्म बाँचेको रहेछ भन्ने केही पछाडि गएर सामाजिक कुरोहरूमा पनि यसले टेवा पुग्न सक्छ भन्ने मनसायले चाहिँ मैले यो भिडियो गरेर राखेको छु। हुन्छ, तपाईँलाई कस्तो लाग्यो तपाईँले लाइक र कमेन्ट र सब्सक्राइब चाहिँ तपाईँले यहाँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हुन्छ, धन्यवाद सबैलाई।